नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चौरासीलाई निशाना बनाएर पार्टी खोल्ने तयारी थालेको सार्वजनिक भएको छ। हर्क साम्पाङ र बालेन्द्र शाहलाई जेल हाल्ने तयारी गरिएको केपी शर्मा ओलीमाथि आरोप लगाइएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैगरी रवि लामिछाने माथि पनि निशाना साधेर उनलाई जेल हाल्ने तयारी छ। जीबी राई केपी शर्मा ओलीको निगरानीमा अथवा संरक्षणमा रहेको बताइएको छ। के हो त वास्तविकता, यसबारेमा पनि सबै जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसले आगामी असोज 3 गतेसम्म काठमाडौँ नछाड्न आफ्ना सांसदलाई निर्देशन दिएको छ। बुधबार कांग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूलाई असोज 3 गतेसम्म काठमाडौँ नछोड्न पार्टीको निर्देशन पठाएका हुन्। केही महत्त्वपूर्ण विधेयकहरू पारित गर्नुपर्ने अवस्थालाई मध्यनजर गरेर पार्टीले यस्तो निर्देशन जारी गरेको बताइएको छ। तर सत्तारूढ दलहरूले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गरिरहेकाले सो निर्देशन गरिएको बुझिएको छ। उपसभामुख इन्दिरा राणालाई हटाउने विषयमा अहिले सत्तारूढ दल कांग्रेस एमालेमा व्यापक छलफल भइरहेको छ। यसअघि बुधबार बसेको पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले उपसभामुख राणाले पदको गरिमा जोगाउन नसकेको निष्कर्ष निकालेको थियो। राजीनामा दिएर मार्ग प्रशस्त नगरी हटाउने तयारीमा सत्तारूढ दलहरू लागि परेका छन्। त्यसैगरी कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले विभिन्न माग राख्दै अस्ति मंगलबारदेखि सुरु गरेको अनसन गैराती तोडेका छन्। कोशी सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी र कार्कीबीच लिखित सहमति भएपछि अनसन तोडिएको हो। अनसनप्रति प्रदेश सरकारको गम्भीर ध्यान आकर्षण भएको जनाउँदै जायज मागहरू पूरा गर्ने र कतिपय माग प्रदेश सरकारको बजेटमा उल्लेख गरी रकम समेत विनियोजन भइसकेको र कार्यान्वयनको तहमा रहेको सहमति पत्रमा उल्लेख छ। समाधान हुन नसकेका मागलाई सरकारले पूरा गर्ने जनाइएको छ। पूर्व मुख्यमन्त्री कार्कीले आफ्नो कार्यकालमा सुरु गरेका कार्यक्रम कटौती भएको भन्दै त्यसको विरोध सभामा आमरण अनसन सुरु गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी हाल देशभर मनसुनी वायुको प्रभाव छ। सोही कारण 3 दिन नेपालको पश्चिमी वायु सक्रिय भई भारी वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागले बुधबार साँझ विशेष बुलेटिन जारी गर्दै 29 गते बिहानसम्म विशेष सावधानी अपनाउन आग्रह गरेको छ। विभागका अनुसार सुदूरपश्चिम प्रदेशमा साधारणतयादेखि पूर्णतया बदलिरही बाँकी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहने जनाएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हावाहुरीसहित भारी वर्षाको सम्भावना पनि रहेको छ। राति भने सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली, पूर्णतया बदली र बाँकी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहने जनाइएको छ। सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै गण्डकी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हावाहुरीसहित भारी वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै भारीदेखि अति भारी वर्षासम्मको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। शनिबारसम्म निरन्तर पानी पर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी अमेरिकाको भर्जिनिया स्थित मनसाज पार्कबाट बेपत्ता नेपाली महिला ममता काफ्लेको अनुसन्धानमा सहयोगी बन्ने सूचना प्राप्त भएको प्रहरीले जनाएको छ। मनसाज पार्क प्रहरीले मंगलबार सूचना जारी गर्दै काफ्लेबारे महत्त्वपूर्ण सूचना र लिडहरू फेला परिरहेको उल्लेख गरेको छ। प्रहरीले जारी गरेको विज्ञप्तिमा केही अघि एक एकजना व्यक्ति यस्तो जानकारी लिएर आए जुन यो अनुसन्धानमा एकदमै सहयोगी थियो भनिएको छ। प्रहरीले थुनामा रहेका काफ्लेका श्रीमान नरेश भट्टसँग 28 जुलाईदेखि 5 अगस्तसम्म सम्पर्क गर्नेहरूसँग पनि प्रहरीले सहयोग मागेको छ। यदि नरेश भट्टसँग सम्पर्क भएको थियो भने मनसाज पार्क प्रहरीलाई सम्पर्क गरिदिनुहोला, विज्ञप्तिमा भनिएको छ। हामी त्यस्ता व्यक्तिहरूलाई खोजिरहेका छौँ जोसँग अहिलेसम्म डिटेक्टिभहरूले सम्पर्क गरेका छैनन्, अन्तर्वार्ता गरेका छैनन्। प्रहरीले यो बीचमा पाएको सूचनाका आधारमा ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। मनसाज पार्क प्रहरीले यसअघि जारी गरेको विज्ञप्तिमा सर्च एन्ड रेस्क्यु टिमले Blooms Crossing community, Mansaj Christian school, camp Carondelet, Blues park लगायतका क्षेत्रमा खोजी गरिएको बताइएको छ। अनुसन्धानसँग सम्बन्धित प्रमाण फेला पर्न सक्ने शङ्कामा ती क्षेत्रमा खोजी कार्य जारी राखिएको प्रहरीले जनाएको हो। अनुसन्धानमा संलग्नहरूले ती क्षेत्रलाई काफ्लेको खोजीमा चासोका स्थान राखेको निष्कर्षसहित टोली परिचालन गरिएको छ। तर प्रहरीले त्यहाँबाट सङ्कलन गरेका विषयवस्तुहरू अनुसन्धानका लागि सहयोगी भए वा भएनन् भन्ने बारे केही बताएको छैन। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनसाज पार्क प्रहरीले भदौ 7 7मा नरेशलाई पक्राउ गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरेको खुलासा गरेका छन्। बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै रवि लामिछानेले आफू गृहमन्त्री हुँदा देउबा स्वयंले भेटेर आफूलाई प्रधानमन्त्रीको अफर गरेको खुलासा गरेका हुन्। तपाईहरूले कहिले प्रधानमन्त्री त कहिले शेरबहादुर देउवालाई भेट्न गयो भनेर गलत म्यासेज लेखिदिनुहुन्छ, तर मैले शेरबहादुर देउवाजीलाई भेटेकै छैन। लामिछानेले भने, शेरबहादुर देउवाजीलाई मैले गएर भेटेकै छैन, तर कुनै बेला उहाँले नै प्रधानमन्त्री प्रस्ताव लिएर आउँदा भेट भएको थियो। उहाँले नै मलाई भेट्नु भएको हो, त्यसपछि भेटेको छैन। केही समय अघि नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले प्रधानमन्त्रीको प्रस्ताव कसले गर्यो भनेर नाम खुलाउन चुनौती दिएका थिए। त्यस्तै लामिछानेले अफवाह फैलाएर आफ्नो टिआरपी बढाउन खोजेको काङ्ग्रेसका सांसदहरूले आरोप लगाएका थिए। त्यस्तै लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुख विरुद्ध अविश्वासको प्रस्ताव लैजानु घातक हुने चेतावनी दिएका छन्। प्रधानमन्त्री ओली र सभापति लामिछाने बीच मंगलबार साँझ भेटवार्ता भएको थियो। सचिवालय बैठकपछि सभापति लामिछानेले जे गर्दै हुनुहुन्छ यो अत्यन्तै गलत हुने भयो भनेर ओलीलाई बताएको जानकारी गराएका छन्। छलफल गर्न गएँ र उहाँलाई मैले भने गलत गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ। दुई तिहाई सरकारका प्राथमिकता धेरै छन्, दुई तिहाई भनेको शक्ति हो, त्यो शक्ति कहाँ प्रयोग गर्ने भनेर बुझ्नुहोला। उहाँलाई सौहार्दपूर्ण रूपमा मैले गलत हुन्छ भने यसले जुन बाटोतर्फ यदि सत्य हो भने जो सोचिरहनु भएको छ अत्यन्त घातक हुन्छ, याद रहोस्। जवाफमा अध्यक्ष ओलीले छलफल गरिरहेको बताएका थिए। उहाँको प्रतिक्रिया म छलफलमा छु, नेपाली काङ्ग्रेससँग पनि छलफलमा छु भन्ने थियो, सभापति लामिछानेले भनेका छन्। सोमबार साँझ बसेको सत्तारूढ दलको बैठकमा उपसभामुख इन्दिरा राणा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने निर्णय भएको थियो। उपसभामुख राणाले अमेरिकी भिसाको मिति अगाडि सारिदिन आग्रह गर्दै पत्र लेखेपछि उनी विवादमा परेकी हुन्। दर्शक महानुभाव, त्यसरी सहकारी ठगीको आरोप लागेका जितेन्द्र बाबु राई उर्फ जीबी राई लामो समयदेखि फरार छन्। उनलाई प्रहरी प्रशासनले व्यापक रूपमा खोजिरहे तापनि भेट्टाउन सकेको छैन। राईमाथि मुद्दा लागेसँगै उनले खोलेका विभिन्न कम्पनीहरू अहिले ठप्प अवस्थामा छन्। सरकारले ती कम्पनीको कारोबार र खाता रोक्का गरेको छ। तर यही बीचमा राई समूहको नेचर हब्स नामक कम्पनीको लाइसेन्स नवीकरण भएको पाइएको छ। गत असारमै नेचर हब्सले प्रत्यक्ष बिक्री गर्न पाउने गरी लाइसेन्स नवीकरण गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आफूलाई कतैबाट पनि नेचर हब्सको कारोबार रोक्का भएको लिखित जानकारी नआएकोले अनुमति पत्र नवीकरण गरिएको जनाएको छ। विभागका एक अधिकारीले कानुनद्ध सबै प्रक्रिया पुर्याएर नवीकरण गरिएको बताए। कुनै सञ्चालक फरार वा कुनै जेलमा रहेको बेला कसरी गर्नुभयो नवीकरण भन्ने प्रश्नमा ती अधिकारीले कारागार सम्बन्धी ऐनलाई देखाएका छन्। ऐनले कुनै सञ्चालक कारागारमा भएको अवस्थामा सम्बन्धित कारागारको अनुमति लिएर सञ्चालकको बैठक बस्न पाउने व्यवस्था गरेको छ। सोही अनुसार उहाँहरू कारागारमै गएर सञ्चालकबाट निर्णय गराएर ल्याएको देखिन्छ, ती अधिकारीले भने। प्रत्यक्ष बिक्री वितरणका लागि खोजिरहेका कम्पनीहरूको नवीकरण प्रत्येक 2-2 वर्षमा हुने व्यवस्था छ। नेचर हब्सले नवीकरण पाएसँगै विभिन्न गतिविधिहरू अगाडि बढाएको सामाजिक सञ्जालका पोस्टहरूमा देखिन्छ।
कम्पनीले भर्खरै मात्र आफ्नो पाँचौं वार्षिक उत्सव पनि मनाएको छ। यस अवस्थामा कर्मचारीहरूका लागि 2 दिने वर्कसप समेत सञ्चालन गरेको थियो। यता कम्पनी रजिस्ट्रार कार्यालयका अनुसार नेचर हब्स प्रणालीले अघिल्लो आर्थिक वर्ष 2079-80 देखि विवरण बुझाएको छैन। कुनै पनि दर्ता भएका कम्पनी हरेक आर्थिक वर्ष सकिएको 30 दिनभित्र विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा विवरण अद्यावधिक गराउनुपर्छ। जीवी राई नेपालमै भएको खबर बाहिर आएको छ भने कुन नेताले कसरी लुकाइराखेका छन् त्यो खुलेको छैन।